कुवेतमा थुनामा रहेका 21 नेपाली कामदारलाई तत्काल फिर्ताको प्रक्रिया अघि बढाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्देशन दिएको हो। समितिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयलाई 21 जना नेपाली फर्काउन भनेको छ। समितिले अवैधानिक रूपमा कुवेत पठाउने म्यानपावर कम्पनीलाई कडा कारबाही गर्न पनि निर्देशन दिएको छ। कामको खोजीमा कुवेतमा अवैधानिक ढंगले पुगेका 21 जना नेपाली कामदारलाई कुवेत सरकारले थुनामा राखेको छ। थुनामा राखेका उनीहरूको दण्ड जरिवाना तिरेर भए पनि तत्काल फिर्ता पठाउन समितिले सरकारलाई निर्देशन दिएको हो। थुनामा रहेका ती नागरिकहरूका लागि 54 लाख जरिवाना तिरेर नेपाल फर्काउन सकिने कुवेत स्थित नेपाली दूतावासको भनाइ छ। परराष्ट्र सचिव शंकरदास बैरागीले उनीहरूलाई स्वदेश फर्काउन त्यहाँ स्थित नेपाली दूतावास मार्फत पहल भइरहेको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले कामको खोजीमा अवैधानिक ढंगले कुवेत पुगेका ती नागरिकहरूलाई स्वदेश फिर्ता गराउन पहल नगरेको भन्दै सरकारको आलोचना गरेका थिए।